पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति सुशील कोइरालाको सम्झना गर्दै विभिन्न विदेशी राष्ट्रले दुःख व्यक्त गरेका छन्। अन्तिम समयसम्म पनि नेपाल र नेपाली जनताका लागि समर्पित सादगी नेता रहेको भन्दै छिमेकी राष्ट्रले उनलाई सम्झिरहेका छन्। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनप्रति शोक व्यक्त गरेका छन्। मुखर्जीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पठाएको शोक पत्रमा संक्रमणकालीन अवस्थामा देशको नेतृत्व गरेका र नयाँ संविधान जारी गर्न महत्वपूर्ण योगदान दिएका कोइरालाको निधनपछि नेपालले एक असल नेता गुमाएको उल्लेख छ। मुखर्जीले कोइरालाको सरलताबाट सबैले प्रेरणा लिन सक्ने पनि पत्रमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै कोइरालाको निधनसँगै भारतले आफ्नो महत्वपूर्ण मित्र गुमाएको उल्लेख गरेका छन्। कोइराला सबैका लागि शिक्षा रहेको भन्दै भारतीय प्रधानमन्त्री मोदीले शोक सन्तप्त परिवारजन र नेपाली नागरिकप्रति समवेदना पनि व्यक्त गरेका हुन्। त्यसैगरी नेपालका पूर्व प्रधानमन्त्री एवं कंग्रेस सभापति सुशील कोइरालाको निधन भएकोमा अमेरिकाले दुःख व्यक्त गरेको छ। अमेरिकी सरकारको दक्षिण एसियाली मुलुक हेर्ने विदेश सहायक मन्त्री निशा देसाई विश्वालले ट्वीट गर्दै कोइरालाको निधनमा श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। उनले ट्वीट गर्दै कोइरालाको निधनप्रति दुःख व्यक्त गरेकी छन् भने परिवारप्रति समवेदना प्रकट गरेकी छन् भने संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनमा शोक व्यक्त गरेका छन्। जटिल संक्रमणकाल र संवैधानिक प्रक्रियाबाट नेपाललाई डोहोर्याएको भन्दै उनले कोइरालाको प्रशंसा पनि गरेका छन्। कोइरालाले नेपाली जनतालाई एकताबद्ध गर्न र पार्टीहरूलाई नजिक ल्याउन सम्झौताको भावनाबाट अथक प्रयास गर्नुभयो। नेपालको लोकतान्त्रिकरण र शान्ति प्रक्रियामा समेत उहाँको महत्वपूर्ण योगदान छ, महासचिव वानद्वारा जारी विज्ञप्तिमा भनिएको छ। उनले कोइराला परिवार तथा नेपाली नागरिकप्रति समवेदना पनि व्यक्त गरेका छन्। यता भारतीय विदेश मन्त्री सुषमा स्वराजले पनि पूर्व प्रधानमन्त्री कोइरालाको पार्थिव शरीरमा पुष्पगुच्छ अर्पण गरी श्रद्धाञ्जली व्यक्त गरेकी छन्। कोइरालाको निधनमा शोक व्यक्त गर्न भारत सरकारका तर्फबाट काठमाडौँ आएकी स्वराजले दशरथ रंगशाला पुगी कोइरालालाई अन्तिम विदाई गरेकी हुन्। रंगशालामा विदेश मन्त्री स्वराजले कोइरालाको निधनले भारत सरकार र भारतीय जनतालाई अत्यन्तै दुखी बनाएको संक्षिप्त प्रतिक्रिया दिइन्। विदेश मन्त्री स्वराजसँगै आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा मामिला सल्लाहकार अजित डोभाल, भारतीय कम्युनिष्ट पार्टीका महासचिव सीताराम येचुरी, जनता दलका नेता शरद यादवले पनि कोइरालाप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। यसैगरी भूटानी गृहमन्त्री ल्याङपु दावा ग्याल्छेन र बंगलादेशका विदेश मन्त्री अब्दुल हसन मोहम्मद अलीले दशरथ रंगशाला पुगी कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सोशलिस्ट इन्टरनेशनलका महासचिव लुइस ऐलाले नेपाली कंग्रेसलाई आज एक समवेदना सन्देश पठाउँदै नेता कोइरालाको निधनबाट नेपालको प्रजातान्त्रिक आन्दोलनमा अपूरणीय क्षति भएको जनाएका छन्। त्यसैगरी युरोपेली प्रतिनिधि मण्डलका राजदूत रिन्चे टिरिङले संघका तर्फबाट शोक सन्देश जारी गरी पूर्व प्रधानमन्त्री कोइरालाले लामो राजनीतिक अनिश्चितताबाट नेपाललाई अगाडि बढाउनु भएको भन्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्। यस्तै जापानले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै नेपालको लोकतान्त्रिकरण र संविधान जारी गर्न उहाँले निर्वाह गर्नुभएको भूमिका ऐतिहासिक रहेको पनि स्मरण गरेको छ।